आज हामी कक्षा 10 को लेखा विषयको पाठ 11 सरकारी खर्चको लेखा अन्तर्गत गोसौरा भुसार बनाउन गरेको पेज नम्बर 240 को झ। अब यहाँ क्वेसनमा हेरौँ के लेखेको छ। पहिलो क्वेसन दिएछ यहाँ, साउनको 12 गते सानो कान्छा महर्जनलाई यतिको सानोरी कोष खडा गर्यो। अब खर्च हो सानोरी कोष त यहाँ पहिले लेख्नु, यहाँ क्रम सङ्ख्यामा 1, साउन भनेको चौथो महिना 12 गते सानोरी कोष यहाँ दिएको छ। अब शीर्षक यहाँ शीर्षक नम्बर के भने यो चाहिँ विविधमा पर्छ। यहाँ लेख्ने हो डेबिट सानो नगदी कोष र क्रेडिटमा एकल खाता कोष। यहाँ ब्र्याकेटमा जाने मसलन्द शीर्षकबाट। अब यति लेखिसकेपछि मसलन्द शीर्षकबाट, मसलन्द खर्च शीर्षकबाट, मसलन्द खर्च शीर्षकबाट। अब कति दिएछ यहाँ पैसा दिएछ 15,000 रुपियाँ। यो 22/3/11 भनेको मसलन्द तथा कार्यालय सामग्रीको 15,000 लेख्ने यहाँ 15,000, यहाँ पनि 15,000 लेख्ने। मसलन्द खर्च शीर्षकबाट सानो नगदी कोष खडा गरियो, सक्यो। अब 2मा जाउँ, टेलिफोन महसुल। अब यहाँ लेख्ने कतिको 15 त 4 को महिना 15 गते। टेलिफोन महसुल कति हुन्छ हिसाब नम्बर भन्दाखेरि 22, टेलिफोन महसुल यहाँ दिएछ सञ्चार महसुलमा 22/11/2, यहाँ लेखो 22/11/2 डेबिट ब ख सञ्चार महसुल र क्रेडिटमा के लेख्ने एकल खाता कोष। रुपियाँ कति दिएछ 1250, यहाँ पनि लेख्ने 1250, यहाँ पनि लेख्ने 1250। अब के लेख्ने टेलिफोन महसुल चेकबाट भुक्तानी, टेलिफोन महसुल चेकबाट भुक्तानी। अब 3मा जाउँ, यहाँको सोफा सेट खरिद गर्न यहाँ लेखौँ 4 को महिना 16 गते छ। अब फर्निचरको हिसाब नम्बर हेर्ने, फर्निचरको हिसाब नम्बर 31 1 2 3, यहाँ डेबिट लेख्ने ब ख फर्निचर तथा फिक्चर्स र क्रेडिटमा एकल खाता कोष। रुपियाँ कति छ 12, त्यहाँ 2 1200 रुपियाँ यहाँ र 1200 रुपियाँ यहाँ। अब के लेख्ने यहाँ सोफा सेट खोल खरिद गर्न चेकबाट भुक्तानी, सोफा सेट खोल खरिद गर्न चेकबाट भुक्तानी। यो पनि सक्यो। 4मा जाउँ, 4मा छ कार्यालय कम्प्युटर खरिद गर्न इन्द्रबहादुर दाहाललाई 60,000 पेस्की दियो। त यहाँ लेखौँ कति 4 को महिना 17 गते। अब यहाँ मेसनरीको हो त मेसनरीको हिसाब नम्बर कति हुन्छ 31 122, 3/11/22 हेरौँ। डेबिट मेसनरी तथा औजार, मेसिनरी तथा औजार र क्रेडिटमा के लेख्ने अब यहाँ के छ पेस्की दियो भने त्यो त छुट्याम हैन, त्यो लेख्ने नासु इन्द्रबहादुर दाहाल, त यहाँ लेखौँ, यहाँ पेस्की लेखिदेऊ है। यहाँ छुटेको कुरा यहाँ राखिदेऊ, नासु इन्द्र दाहाल, इन्द्र दाहाल नि मेसनरी औजार पेस्की। अनि क्रेडिटमा के लेख्ने? एकल खाता कोष, एकल खाता कोष रुपियाँ गयो 60,000, त्यहाँ लेख्ने 60,000, यहाँ पनि 60,000। अनि के लेख्ने? नासु इन्द्र दाहाललाई के गर्न? कम्प्युटर खरिद गर्न, कम्प्युटर खरिद गर्न पेस्की दियो, पेस्की दिइयो। अब पाँचमा जाउँ। पाँचमा लेखेको छ 25 गते, पाँचमा यहाँ लेखेको छ टाइपराइटर खरिद गर्न 12,500 को 18 गते, 4 को महिना 18 गते, 31/1/22 डेबिटमा बख मेसिनरी तथा औजार र क्रेडिटमा के लेख्ने? एकल खाता कोष 12,500, त यहाँ पनि 12,500, 12,500, यहाँ पनि 12,500। र के लेख्ने? टाइपराइटर खरिद गर्न, टाइपराइटर खरिद गरी भुक्तानी गरियो। अब 6मा जाउँ। 6मा लेखेको छ स्टेसनरी सामान खरिद गर्न, त्यहाँ 4 को महिना 18 गते। अब स्टेसनरी भनेको मसलन तथा कार्यालय सामग्री, त्यसको कति हुन्छ दिएछ 22/3/11, 22/3/11 है।
धोइयो लै छी ओते काज करके थालियो धो।
यहाँ डेबिटमा के लेख्ने? मसलन्द तथा कार्यालय सामग्री र क्रेडिटमा के लेख्ने यहाँ? एकल खाता कोष, एकल खाता कोष। अब कति रुपियाँ छ? 1125, यहाँ पनि 1125। लेख्ने के यहाँ? स्टेसनरी खरिद बापत भुक्तानी गरियो, स्टेसनरी खरिद बापत भुक्तानी गरियो। त्यो पनि सक्यो। 7मा कार्यालय माल सामान खरिद बापत 25 गते, त्यहाँ लेखौँ 4 को महिना 25 गते, 22/3/11 डेबिटमा मसलन्द तथा कार्यालय सामग्री। अब कति खर्च गरेछ भने 2500, त 2500ले डेबिट गर्ने र त्यत्तिकै रुपियाँले के गर्ने? क्रेडिट गर्ने। अब यहाँ के लेख्ने हो? एकल खाता कोष क्रेडिटमा लेखौँ, एकल खाता कोष या एकल कोष खाता लेखे पनि हुन्छ। अनि फेरि यहाँ लेख्ने के? कार्यालय सामान, कार्यालय माल सामान अथवा कार्यालय माल सामान खरिद बापत भुक्तानी, खरिद बापत भुक्तानी, भुक्तानी गरियो। यो भइसक्यो। अब 8मा जाउँ, 26 गते छ, त 4 को महिना 26 गते, 2 4 1, डेबिटमा लेख्ने कर्मचारी पारिश्रमिक, पारिश्रमिक अनि क्रेडिटमा लेख्ने कर्मचारी सञ्चय कोष कट्टी र फेरि क्रेडिटमा लेख्ने हो खाता कोष, एकल खाता कोष। अब यहाँ लेख्ने साउन महिनाको तलब वितरण गर्यो, साउन महिनाको तलब कस कोष कट्टी गरी वितरण। अब यहाँ 77 14 छ त यहाँ लेखौँ पहिले 77,000, यहाँ लेखौँ 14,000। अब घटेपछि के आउँछ, यहाँ आउँछ 63,000। अब फेरि 9मा जाउँ, त्यही सोही दिन जम्मा गरियो है ब्याङ्क दाखिला कट्टी रकम। त्यहाँ हिसाब हुँदैन, यो आउँछ केमा विविधमा, विविधको हिसाब हुँदैन। त्यहाँ क्रेडिट अब डेटमा के लेख्ने, कर्मचारी सञ्चय कोष कस कोष खाता र क्रेडिटमा एकल खाता कोष, यहाँ लेख्ने कर्मचारी सञ्चय कोष कट्टी रकम सम्बन्धित कार्यालयमा जम्मा गरियो, कार्यालयमा जम्मा गरियो। कति थियो 14,000ले डेबिट र 14,000ले क्रेडिट। अब 10तिर जाउँ, 10मा के लेखेको छ, इन्द्र बहादुरले जति दिएछ त्यतिको पेस्की बराबरको सामान कम्प्युटर खरिद बिल पेस गरी भएकोले। यहाँ लेखौँ कति महिना छ, 28 गते, 4 को महिना 28 गते। अब हिसाब नोट थाहा छ के गर्छ कम्प्युटर मेसनरीको, त्यहाँ मेसनरीको कति हिसाब नोट हुन्छ 31,122 डेबिट लेख्ने, बख यहाँ पनि छुट्यो, बख याद गर्ने, बख यहाँ पनि छुट्यो, बख नछुटाउने, यहाँ पनि जहाँ छ बजेट खर्च बख लेख्ने, बख। अब कुन शीर्षकमा खर्च गरियो, कम्प्युटर मेसनरीमा, त्यहाँ लेख्ने मेसनरी औजार 60,000 रुपियाँ र त्यति 60,000ले डेबिट र 60,000ले के गर्ने क्रेडिट गर्ने हो। अब यहाँ लेखौँ क्रेडिटमा के नाम छ त्यो नासु इन्द्र दाहाल मेसिनरी औजार पेस्की फर्चियोट। अब यहाँ लेख्ने कम्प्युटर बिल पेस गरेकोले, कम्प्युटर बिल पेस गरेकोले निजको पेस्की फर्चियो अथवा फर्चियोट भयो, फर्चियो। अब सबलाई के गर्ने, कुन रकममा बाँड्ने हो, एकमुष्ट के रकममा भन्दाखेरि आम्दानीमा। अब 11मा जाऊ, साउनको 30 गते लेखेको छ, साउनको 30 गते डेबिटमा लेख्ने हो एकल खाता कोष र क्रेडिटमा। अब हेरौँ कुन कुन शीर्षक दिएछ यहाँ, ध्यान दिने। सबभन्दा पहिले के छ, मसलन्दको हैन, यहाँ लेख्ने मसलन्द तथा कार्यालय सामग्री जोरो कतिवटा छ है, मसलन्द कार्यालय सामग्री 15,000 एउटा, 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 फेरि 11,125, 16,125, 16,125, 18,625, 18,625। त यहाँ लेखौँ क्रेडिटमा 18,625। अर्को क्रेडिटमा अर्को कुन सामान लेखेको छ यहाँ, सञ्चार महसुल, त लेख्ने यहाँ सञ्चार महसुल, सञ्चार महसुल कति सञ्चार महसुल खर्च गरेछ यसले? 1250, 12,250। यो पनि भयो। थर्डमा छ फर्निचर, त्यहाँ लेख्ने फर्निचर, त क्रेडिटमा लेख्ने फर्निचर तथा फिक्चर्स, फिक्चर्स कतिको छ? 1200। त यहाँ लेखौँ 1200, यो पनि भयो। फेरि क्रेडिटमा लेखौँ के छ? फर्निचर फिक्चर्स भयो है। अब त्यसपछि के छ? मेसनरी औजार, मेसनरी औजार, त यहाँ लेखौँ मेसनरी औजार, मेसिनरी औजार। मेसनरी औजारमा कति रुपियाँ छ? एउटा हामीले निकाल्यो 60,000 है। त्यसपछि हेरौँ, यो छैन, यो छैन, यहाँ 12,500 भने 72,500। त्यहाँ ध्यान दिने 72,500 दुईटै जोडेर है, 72,500। अब अन्तमा के छ? क्रेडिटमा एउटा मात्रै कर्मचारी पारिश्रमिक, कर्मचारी पारिश्रमिक यो कति छ? 77,000। अब सबलाई के गर्ने? जोड्ने। त्यो भयो 1,49,000। यो सबै जोडेर कति आउनु पर्ने? किताबमा दिएछ 170,575। यहाँ लेखो 170,575। अब जोड्ने काम गरौँ। 625, यो 1075, 1575, 1575, एक आयो, 18 1 19, 19 1 20, 20 1 21, 21 र 30 र 41 170, ठिक छ। अब यहाँ जे छ त्यही लेखिदिने। कोलिका जे छ कोलेनिका, कोलेनिकाबाट उपयुक्त सबै रकम, उपर्युक्त सबै रकम एकमुष्ट भुक्तानी गर्यो, एकमुष्ट निकासा आम्दानी बाँधियो, एकमुष्ट निकासा आम्दानी बाँधियो। सक्यो। अब क्वेसन यस प्रकार रहेछ। यो आज हामी गुस्सा र भाउचर मात्र बनायो, भोलि बनाउने क्या ब्याङ्क नदी किताब। अनि अर्को क्वेसन बाँकी यो रहेछ। अनि समाधान यस प्रकार रहेछ। तेर्सो पारेर पनि हेरौँ।
थारी नहि धोल दऽ दे थारी। थारी धोएबे कर।
धन्यवाद।